साथीहरू, जम्मा 57 लाख रुपियाँमा आज मैले काठमाडौँको रिङ रोडबाट जम्मा 5 किलोमिटरको दूरीमा रहेको छ र लोकल गाडी लाग्ने बाटोबाट जम्मा 100 देखि 150 मिटरको दूरीमा रहेको यो 13 फिटे बाटोमा रहेको घरको मूल्य जम्मा 57 लाख रुपियाँ, त्यो पनि सम्पूर्ण सामानसहित। तपाईँलाई विश्वास लागेन होला, तर विश्वास गर्नुहोस्। अब काठमाडौँमा मन्दी चलिरहेको छ, तपाईँलाई थाहा नै छ र यो मन्दीमा सायद तपाईँको लागि पर्फेक्ट घर लिएर म उपस्थित भइसकेको छु। आजको यो घर चाहिँ नागार्जुन नगरपालिका वडा नम्बर 8 को यो भीमढुङ्गामा रहेको छ। ठ्याक्कै भीमढुङ्गा बस पार्कबाट मोटामोटी 100 देखि 150 मिटरको दूरीमा रहेको छ भने टक्क उत्तर पूर्वी मोहडा फर्केको 13 फिटे बाटोमा रहेको, खानेपानीको लागि पनि चाहिँ लाइन आइसकेको छ, टक्क कनेक्सन गर्न मात्र बाँकी रहेको छ। भित्रपट्टिको कुराकानी गर्नुपर्दाखेरिमा चाहिँ तपाईँको एउटा बेडरुम, एउटा लिभिङ रुम, ठुलो साइजको लिभिङ रुम, बेडरुम पनि गजब साइजको रहेको छ भने एउटा किचन रहेको छ। सोफादेखि बेडरुम, दराज, सम्पूर्ण किचन सेटअप सबै कम्प्लिट भइसकेको छ भने यसको तलपट्टि साइडमा पनि चाहिँ तपाईँ यदि कुखुरा पालन गर्नुहुन्छ, बाख्रा पालन गर्नुहुन्छ भने पनि ठुलो ओपन स्पेस पनि रहेको छ। साथीहरू, सम्भवतः काठमाडौँमा यो बजेटमा यतिको क्षेत्रफलमा, यो चाहिँ 2.5 आनामा बनेको हो, 2.5 आना क्षेत्रफलमा यतिको घर चाहिँ तपाईँले पाउनुहुन्न, त्यो चाहिँ मैले ग्यारेन्टी गरेर दिन्छु है त। अब म तपाईँलाई घरभित्रका दृश्यहरू देखाउनेछु। माथि तपाईँको चाहिँ ड्रमदेखि लिएर गएर भनौँ न तपाईँको एउटा कम्प्लिट र सुन्दर देखिने घर रहेको छ। अब म तपाईँलाई घरको बारेमा सट्ट देखाउँदछु। सुरुमा तपाईँले देख्न सक्नुहुन्छ यो 13 फिटको बाटो, मजाको 13 फिटको बाटो रहेको छ भने यतापट्टि साइडमा देख्न सक्नुहुन्छ साथीहरू, यो घर चाहिँ भूकम्प प्रतिरोधी घर हो है त, जसलाई चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ माथि चाहिँ अहिले मजाले टिन लगाउनु भएको छ होइन, तर पनि चाहिँ मजाले भूकम्प प्रतिरोधी, काठमाडौँको रिङ रोडबाट नजिकै होइन, आनन्दले चाहिँ तपाईँको चाहिँ न्यु रोडतिर अथवा चाहिँ तपाईँको चाहिँ असनतिर काम गरेर यहाँ मजाले बेलुकामा बसेर चाहिँ होइन, एकदमै पछाडिपट्टिबाट घाम तपाईँको बिहानदेखि बेलुकासम्म लाग्ने टक्क हाइटमा नि छ होइन, र चाहिँ यहाँनिर आएर मजाले बस्नको लागि चाहिँ होइन यस्तो गजबको ठाउँमा चाहिँ यस्तो रिजनेबल रेटमा चाहिँ घर आएको छ। अब यसको कारण के हो त यदि सस्तोमा दिने भन्ने पनि तपाईँलाई लागिरहेको छ होला, कारण म फोनमा डाइरेक्ट भनिदिन्छु है त, अहिले चाहिँ म यो भिडियोमा चाहिँ बताउँदिनँ। अब म तपाईँलाई भन्नुपर्दाखेरिमा घरको बाहिरपट्टिको साइडको यो कम्पाउन्ड यो तपाईँले देख्न सक्नुहुन्छ। अब म यहाँबाट चाहिँ भित्र निस्किन्छु। भित्र जाँदै गर्दाखेरिमा चाहिँ तपाईँले यहाँनिर गाडी मजाले चाहिँ एउटा बाइक यतापट्टि, यतापट्टि पनि अर्को एउटा बाइक पार्किङ गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको चाहिँ रिजर्भ ट्याङ्क पनि रहेको छ, सेफ्टी ट्याङ्की पनि रहेको छ भने माथि तपाईँले चाहिँ एउटा ड्रम देखिरहनु भएको छ। अब म तपाईँलाई भित्र गएर भित्रका दृश्यहरू देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले साना साना कुराहरूलाई चाहिँ एकदमै डिटेलमा चाहिँ यहाँ राखिएको छ। जस्तै यहाँनिर तपाईँको यो जाली रहेको छ, मच्छरहरू नजाओस् भन्नको लागि छुट्टै ढोका त हुने नै भयो होइन। र अब म टक्क लाएर चाहिँ यहाँ भित्र छिर्दैछु। भित्र छिर्दै गर्दाखेरिमा चाहिँ तपाईँले एउटा ठुलो साइजको यो लिभिङ रुम देखिरहनु भएको छ। साथीहरू हेर्नुहोस् त, मजाले सोफादेखि सबै सामान तपाईँले पाउने हो है। सोफादेखि लिएर गएर यतापट्टि साइडमा अट्याच बाथरुम अथवा चाहिँ यो लिभिङ रुममा चाहिँ बाथरुम छ। म तपाईँलाई पहिला त्यो बाथरुमको पनि दृश्य देखाइदिइहाल्छु। मजाले चाहिँ कमोड सहितको ठुलो साइजको चाहिँ तपाईँले यहाँनिर बाथरुम देख्न सक्नुहुनेछ साथीहरू। र यस पछाडि चाहिँ अब म तपाईँलाई यहाँनिर देखाउँदैछु, यो भयो लिभिङ रुम। लिभिङ रुमबाट हामी बाहिर निस्किन मिल्छ। अहिले म एकैछिनमा तपाईँलाई त्यो बाहिर लगेर देखाउने छु। त्योभन्दा पहिला यतापट्टि साइडमा एउटा बेडरुम रहेको छ भने यतापट्टि साइडमा किचन रहेको छ। आउनुहोस्, पहिला सुरुमा म तपाईँलाई बेडरुम चाहिँ देखाउँदछु। हेर्नुहोस् त कस्तो गजबको साइजको बेडरुम रहेको छ। तपाईँको झ्याल यहाँनिर रहेको छ, टक्क लाएर चाहिँ सोफा भयो, एउटा बेड भयो। यतापट्टि साइडमा यो गजबको चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ होइन दराज देखिरहनु भएको छ होइन, एकदमै मजाले 3 पिस चाहिँ सेट भएको एकदमै राम्रो खालको चाहिँ तपाईँले दराज पाउनुहुन्छ। यो सबै सामान छ। तलपट्टि साइडमा तपाईँले देख्न सक्नुहुन्छ मजाले चाहिँ यसरी चाहिँ होइन कार्पेट लगाइएको छ, एकदमै गलैँचा सहितको एकदमै ब्युटिफुल घर चाहिँ बिक्रीमा आएको छ है साथीहरू। यो रेटमा यो धेरै समय टिक्दैन, तपाईँले तुरुन्तै फोन गरिहाल्नु होला। अब यतापट्टि किचनमा म आइपुगेको छु। किचनमा टक्क डाइनिङ सेट हेर्नुहोस् त, यस्तो मजाको डाइनिङ सेट छ कि यो डाइनिङ सेटलाई मात्रै 65,000 रुपियाँ परेको छ। साथीहरू सामानमा कम्प्रोमाइज केही पनि गर्नुभएको छैन है त। यो डाइनिङ सेट पनि यहाँनिर रहेको छ। यतापट्टि साइडमा चाहिँ किचनको स्ल्याब राखिएको छ होइन। टक्क लाएर चाहिँ अहिले तत्कालै आएर तपाईँले केही पनि खर्च नगरिकन हुन्छ नि, केही पनि खर्च नगरिकन सट्ट आउने सट्ट बस्ने। घरको मूल्य कति?
जम्मा 57 लाख रुपियाँ। तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न यति सस्तो रेटमा चाहिँ यस्तो घर तपाईँले पाइरहनु भएको छ। अब म जानेछु बाहिर, यो टक्क लाएर हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर बाहिर चाहिँ तपाईँको यहाँ टक्क बसेर चाहिँ यहाँनिर घाम ताप्दै गर्दाखेरिमा साथीहरू कसले चाहिँ छेक्ला, यहाँनिर बसेर चाहिँ घाम ताप्नलाई तपाईँको बिहानदेखि बेलुकासम्म कसैले छेक्नेवाला छैन है। यति राम्रो तपाईँको यहाँनिर लोकल गाडीहरू कुदेको हामीले आवाज सुनिरहेको छौँ साथीहरू। लोकल गाडीहरू जम्मा तपाईँको चाहिँ 3 मिनटको पैदल यात्रामा तपाईँ लोकल गाडी चढ्ने ठाउँमा पुग्नुहुन्छ। तपाईँको चाहिँ रिङ रोडबाट जम्मा 5 किलोमिटरको दूरी, धेरै टाढा पनि होइन। यस्तो गजबको मजाले यहाँ बसेर हेर्दै गर्दाखेरिमा बेलुका पख पनि चाहिँ एकदमै शान्त राम्रो देखिने सुन्दर ग्रिनरीहरू नजिकै देख्न सक्नुहुन्छ। आसपासमा सबै घरहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ होइन। यस्तो गजबको प्रपर्टी साथीहरू इमर्जेन्सी बिक्रीमा छ है। तपाईँहरू यदि चाहिँ सस्तो खालको घर काठमाडौँमा टक्क लाएर चाहिँ रिङ रोडबाट नजिकै होइन एउटा चाहिँ घर खोजिरहेको छु भनिरहनु भएको छ भने सामान ल्याउने झन्झट पनि भएन, सबै सामान सहितको होइन। यस्तो प्रपर्टी जम्मा 57 लाख। मैले यो मूल्य बार बार किन भनिरहेको छु भने तपाईँलाई विश्वास नलाग्ला भनेर, विश्वास गर्नुहोस्, मूल्य यति नै हो है त। र यसमा पनि अझ स्लाइटली अलिकति चाहिँ मिलाउने कुरो छ होइन, त्यति धेरै चाहिँ एक्सपेक्ट नगर्नु होला है, तुरुन्तै कन्ट्याक्ट गरिहाल्नु होला। जग्गा चाहिँ 2.5 आना हो, 13 फिटे बाटोमा छ होइन। यो एउटा कोठा लिभिङ, बेडरुम, किचन र तल चाहिँ तपाईँको खुल्ला रहेको छ, यति नै स्पेस चाहिँ खुल्ला रहेको छ क्या त्यहाँनिर चाहिँ तपाईँले, किनभने एक स्टेप माथि भए भएर तलबाट उठाइएको छ, एकदमै बलियो गरी बनाइएको छ। तपाईँ आउन सक्नुहुन्छ। फलामको घर हो, मजबुतसँग बनाइएको छ होइन, मजाले चाहिँ यो भूकम्प प्रतिरोधी भनिन्छ होइन। र आउनु होला। तलपट्टि साइडमा चाहिँ कुखुरा पालन गर्नेहरूको लागि पनि यस्तो राम्रो ठाउँ छ होइन। कति त हुन्छ नि त टक्क घरमा बस्छु म अनि एउटा सानो व्यवसाय पनि चाहिँ घरमै गरौँ भन्नेहरूको लागि मजाले खुल्ला स्पेस पनि छ होइन। तपाईँले चाहिँ त्यहाँनिर चाहिँ कुखुरा पालन गर्न सक्नुहुने भयो अथवा बाख्रा पालनै गर्न सक्नुहुने भयो अथवा अरू कुनै स्टोरको अरू कुनै व्यवसाय पनि गर्न सक्नुहुने भयो। त्यस्तो खालको चाहिँ स्पेस रहेको छ, मजाले झ्यालहरू राखेर बनाएको एकदमै गजबै रहेको छ है त। साथीहरू अब मोटामोटी मैले यो घरको बारेमा भन्न छुटाए जस्तो केही पनि लाग्दैन। ठ्याक्कै भीमढुङ्गा बस पार्क नपुग्दै ट्याक्क दाहिनेपट्टि साइडमा टक्क यो फाँट देख्नुहुनेछ तपाईँले, घरै देख्नुहुन्छ तपाईँले, लोकल गाडीहरू त्यहीँसम्म लाग्दछ होइन। अनि त्यस पछाडि अब अरू मोटामोटी सबै कुराहरू मैले बताइसकेको छु। खानेपानीको लागि पनि चाहिँ पानीको त्यो लाइन जोड्न मात्र बाँकी रहेको छ होइन, सुविधा रहेको छ भने मजाले बिहानदेखि बेलुकैसम्म घाम लाग्ने यो हाइटको घर, यो घर तपाईँको लागि पर्फेक्ट छ। बेलैमा कन्ट्याक्ट गरिरहनु होला। माथि तपाईँले घरधनीकै नम्बर देखिरहनु भएको छ, उहाँलाई सिधै फोन गर्नुहोला। र यहाँ आउनको लागि म गुगल म्यापको लोकेसन पनि राखिदिनेछु, तपाईँ एक्लै आउनुहोला, हेर्नुहोला, तपाईँलाई यो एरिया यो ठाउँ हेर्ने बित्तिकै मन परिहाल्छ होइन। त्यस पछाडि जो छिटो आउँछ उसले नै बुक गरिहाल्नुहुनेछ भन्दै आजको यो भिडियो तपाईँलाई पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरू जोडिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियोमा 81% भन्दा बढी साथीहरूले सब्सक्राइब नगरिकन भिडियो हेर्नु हुँदो रहेछ। सब्सक्राइब गरिदिनुहोस् न, केही पनि जाँदैन, फ्रीमा हो होइन। सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई हेर्दै गर्नुहोला। तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भनेदेखि तल देखेको नम्बरमा फोन गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।